हजुर।
वान फ्यामिली वान अन्टरप्रेनरको त्यसलाई हामी अगाडि बढाउँदै यो भिजनको बारे, यो प्रोजेक्टको बारेमा सोचिरहेको थियो। हाम्रो सिक्किममा यस्तो छ कि निकै अपर्च्युनिटिज छ एम्प्लोइमेन्ट जेनेरेट गर्नु लागि, तर अहिलेसम्म हामीले त्यो गर्नु सकेन। तर हामीले के सोच्यो भने tourism is one of the plus points of our state. अब यो टुरिज्मको एरियामा हामी कसरी सिजनालिटीलाई हटाएर यो रेगुलर टुरिस्टको इन्फ्लो गर्नु लागि हामी के के गर्नु सक्छौँ? सो त्यो सोचेर हामीले सोच्यो कि डिजिटल नोम्याड्स को हुन्छ भने, digital nomad is a person जसले कामको लागि आउँछ, घुम्नु लागि आउँदैन। उसले एउटा बस्नु लागि एउटा ठाउँ चाहिन्छ अनि राम्रो इन्टरनेट चाहिन्छ, त्यति मात्रै हो। अब सपोज हामीले यो फेसिलिटी एउटा गाउँमा दियो भने त्यो डिजिटल नोम्याड यहाँ लामो समय लागि बस्नु आउनु सक्छ भनेर हामीले यो सोच लिएर यो प्रोजेक्टलाई अगाडि बढायो।
सर, फर्दर यसको प्लान, आज फर्मल इनोग्रेसन भयो, फर्दर यसको फेज आउट कसरी हुन्छ, यसलाई कसरी विस्तार रूपमा लानुहुन्छ?
यसको हामी 3 सालको प्लान गरिरहेको छौँ। सो अब हाम्रो भिजनमा यही छ कि सबैभन्दा पहिला त हामी याक्तेन भिलेज, जहाँ हामी यो पाइलट चलाउँदैछौँ, यसलाई हामी एकदमै मोडल भिलेज, मोडल डिजिटल भिलेज बनाऊँ। सो हामीले क्लेम गर्दैछौँ कि this is India's first digital nomad village. त्यसलाई यता सबै एकदम राम्रो फेसिलिटी दियोस्। देन यहाँ हामी कोहर्ट पनि बोलाउँछौँ। कोहर्ट मतलब हामी 20-20 जनाको एउटा राम्रो अलग अलग एरियामा काम गर्ने मान्छेहरूको ग्रुप्स बोलाउँछु। उनीहरूलाई मेन्टर गर्नु लागि तिनजना मेन्टर्स पनि बोलाउँछु। यो फर्स्ट कोहर्ट एउटा फेस्टिभल जस्तो हुन्छ, नोम्याड फेस्टिभल जस्तो। यो अक्टोबर महिनामा हुनेवाला छ। सो 5 अक्टोबरदेखि 12 अक्टोबरमा यो हुनेवाला छ। त्यो तर चल्दै बस्छ, तर त्योसम्म यो नयाँ नयाँ डिजिटल नोम्याड पनि आउँदै बस्छ। अनि 3 सालको हामीले प्लान गरेको छौँ। सो हामी सबै यहाँको इन्फ्रास्ट्रक्चर अपग्रेडेसन, यहाँको मार्केटिङ, यहाँको सबै फेसिलिटी जे जे चाहिन्छ, त्यो सबै हामी प्रोभाइड गर्नेवाला छौँ।
सर, यो one of the ambitious project रहेको छ है। But there are challenges also, like electricity भयो, रोडको कुरा छ है। यसलाई लिएर पनि के पहलहरू हुनेछ?
हामी कोसिस गर्दैछौँ। अब जस्तो तपाईँले बत्तीको कुरा गर्नुभयो, सो हामीले सबै जग्गा इन्भर्टर्स लगाइरहेको छौँ। सो यहाँ टोटल आठवटा अलग अलग होमस्टेज रहेछ एउटै गाउँमा। यो सबैलाई हामी एउटा अम्ब्रेलाको भित्र, नोम्याड सिक्किम भनेर त्यसको भित्र यो हामी एउटै अर्गनाइजेसन चलाउँदैछौँ। सो सबै होमस्टेजमा यहाँ इन्भर्टर कनेक्सन रहेछ, पावर ब्याकअप रहेछ, इन्टरनेट पनि 100 Mbps को लाइन दिइरहेको छु। अनि त्यसमा पनि दुईवटा लाइन रहेछ। सपोज कुनै दिन एउटा लाइन बिग्रियो भने पानीको कारणले अर्को लाइन चलिबस्छ। अनि जस्तो बाटोको कुरा गर्नुभयो, बाटोको लागि पनि हामी कोसिस गर्दैछौँ, बट बाटो is something which is beyond our reach. त्यो त हाम्रो एउटा नेचुरल कन्स्ट्रेन्ट हो, त्यसमा हामी बेसी गर्नु सक्दैन। तर यति हामी गर्नु सक्छौँ कि सपोज आउने बाटो कोही ल्यान्डस्लाइड भयो कि अड्क्यो भने हामी इमिडिएटली त्यो मसिनरी पठाएर त्यसलाई इमिडिएटली हामी क्लियर गर्नु सक्छौँ। त्यो हामीले त्यति कमिटमेन्ट दिनु सक्छौँ। अनि सँगै सँगै एउटा कुरा अझै म राख्न चाहन्छु कि हामी यहाँ स्ट्रिट लाइटको पनि प्रबन्ध गर्नेवाला छौँ अहिले, किन यो अहिले पुरा अन्धेरा जस्तो सिचुएसन हुन्छ राति त, त्यसको पनि काम चल्दैछ। Within a week, I think, त्यो पनि यो काम पनि, स्ट्रिट लाइटिङको पनि काम सकिहाल्छ।
So the major grievances regarding the water supply, यसलाई पनि के भन्नु?
Right. वाटर सप्लाईको पहिला, मतलब जल जीवनमा यसको प्रपोजल छ, तर त्यो आउने अलिकति टाइम लाग्छ। तर त्योसम्म हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट उनीहरूको पानीको समस्या छुटाउनु लागि हामीले एउटा सोल्युसन हामीलाई दियो, किनभने पानी छैन भने यहाँ मान्छे आएर बस्नु सक्दैन। उनीहरूको लुगा धुने लागि चाहिन्छ, वासिङ गर्नु लागि, सबै लागि बेसिक कामको लागि पानी त चाहिन्छ। तर हामीले के सोच्यो भने जबसम्म पानी हुँदैन, त्योसम्म मान्छे आएर यहाँ बस्नु सक्दैन। त्यो सोचेर हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट अहिलेको लागि त हामीले प्रोभिजन गरिरहेको छु for these eight homestays, तर लङ टर्ममा जल जीवनबाट पनि यहाँ एउटा प्रोजेक्ट आउनेवाला छ।
लाई नमस्कार। म याक्तेन भिलेजबाट म प्रेसिडेन्टको पदमा भएर र सारा मेरो होमस्टे ओनरहरू पनि साथमा छ। र त्यसै गरेर हामी पहिला 2015देखि हाम्रो डिडी सरले डोर्याएको बाटोमा आजसम्म हामी डोरिरहेको छौँ। र अहिलेसम्म उहाँकै छोरीसँग, उहाँको म्याडमसँग हामी बात मार्यौँ र हामीले डिमान्डहरू चढायौँ। बहुत 10 सालको अन्तरालमा धेरै कुराहरूसँग हामी जोडिएर, धेरै कुराहरूसँग सङ्घर्ष गरेर आज यो जग्गामा हामी डिजिटल नोमेडसम्म पुग्ने डिडी सरको सबैभन्दा ठुलो गुण, अनि त्यहाँबाट अहिले म्याडम आउनुभयो, उहाँको पनि गुण, अनि त्यस्तै हाम्रो डिसी साहब नोमेडले पनि हामीलाई अब डोर्याएकै भन्नुपर्छ, किनभने हाम्रो जग्गामा नगर्नुभन्दा पनि 10 वर्ष बितिसकेको रुमहरूलाई रिनोभेट गर्नै पर्ने थियो। त्यो रिनोभेटमा चाहिँ अब उहाँले भन्नुभयो, तपाईँहरूले गर्नै पर्छ भन्दाखेरि हाम्रोमा पैसा नहुँदा लोन गरेर पनि हामीले आफ्नो आफ्नो पैसा निकालेर एउटा रुमको दुईवटा रुमलाई 2 लाख पैसा दिएर तपाईँको गर्नुपर्ने स्थिति भएर सबैले लोन गरेर चाहिँ आज हामी यहाँसम्म पुगेको छौँ र लोन तिर्नुपर्ने र उहाँले आशा देखाउनु भएको छ कि जहिले पनि हामी टुरिस्ट दिन्छौँ, सिजन अफ सिजन भनेर हामीलाई उहाँले वचन दिनुभएको छ। अब त्यो वचन चाहिँ उहाँहरूको 100% हुनसक्छ कि सक्दैन, त्यो कुरामा अलिकति हामीलाई पनि दुःख छ र पनि हामी भरोसा गर्छौँ। आज यत्रो दुःख गरेर यत्रो होमस्टेलाई एउटा कन्भर्ट गराएर डिसी सरले अब यो एकजुट बनाउँदाखेरि हामीलाई एकदमै ठुलो आशा लाग्छ। अन्त जस्तै एमएलए म्याडम आउनुभयो र जति कुरा हामीले गरेको छौँ र गभर्मेन्टबाट पनि हामीलाई, एमएलए म्याडमबाट पनि हामीलाई कुनै सहायता हुन्छ होला भनेर धेरै धेरै आशा गरेर हामी यहाँ आज एउटा कागजहरू दुईवटा चढाएको छौँ हामीले, तिनवटा चढाएको छौँ। जस्तै पानीको कुरा, छङ्गुको पानीको कुरा, जस्तै यो जग्गालाई 600 घरभन्दा बेसी, चारवटा वार्ड, पञ्चायत वार्डमा पानीको दुःख छ। मुनि एयरपोर्टले दिनै रात तानेको तानेकै हुँदाखेरि पानीको सोर्स निकै मुनि मुनि जाँदैछ। त्यसले गर्दा यो जग्गाको भविष्यलाई पानी चाहिँ एकदमै अधुरो भएको कारणले एकदमै हामीले बार बार लेटर पठाएको छौँ। लेटर नै अब चिठी गरेर हामीले एकदम सेक्रेटरीसम्म पुगेर किसिम गरेर हामीले नै खेदेर हाम्रो पञ्चायत बाउ हुनुहुन्छ, पञ्चायत बाउले पनि एकदमै सपोर्ट गर्नुभएको छ, गाउँको पञ्चायत रमेश गुरुङले पनि। अनि यो कुरामा अब पाइपहरू थुप्रिन थाल्यो, तर हाम्रोमा पानी आउँछ कि आउँदैन, यो कुरा हामीलाई अधुरो छ र आज पनि हामीले रिभाइजको लागि फेरि म्याडमलाई कागज चढाएको छौँ। त्यो साथमा अनि लिम्बूको कल्चर मासिँदै जाँदैछ र त्यो कल्चरको लागि चाहिँ हामीले एकदमै कसरी हुन्छ, जमिन हामी दिएर हुन्छ कि के गरेर हुन्छ, स्याङ्सन चाहिँ गरिदिनु भयो भने हामी अति यहाँको गाउँले अनि यो लिम्बू एउटा माङहिम छ, माङहिमको धरोहरलाई पनि बचाउने अनि जति पनि हाम्रो कम्युनिटी छ सुब्बाको 50-55 घर छ, तर बाँडिएर छुटिएर बसेको छ, बजारभरि, बजारदेखि उकालो छरिएको छ, तर एक कट्टामा हेर्नु भने टपमा छ, तर हाम्रो सोसाइटी चाहिँ 55 घर छ सुब्बाको। र त्यसलाई बचाउनुको लागि चाहिँ हामीलाई गभर्मेन्टको सपोर्ट चाहियो। गभर्मेन्टको सपोर्ट चाहिँदाखेरि चाहिँ हाम्रो लिम्बू भवन एउटा सानो हुनुपर्‍यो। र यसमा के भन्न चाहन्छु भने मेरो अब एउटा सानो कुरा राख्न चाहन्छु। आज हाम्रो नयाँ सरकार गभर्मेन्टले होमस्टे जुन चाहिँ अहिले कति लाख, 40-45 लाखको हुनसक्छ होला सायद। त्यो एउटा कसै कसैलाई यो गाउँमा आइदिएको भए चाहिँ राम्रो हुने थियो। किनभने आज यत्रो हामी दुःख गरेर चलाउनेलाई पहिला हामीले सुन्दाखेरि चाहिँ जसले चलाउँछ त्यसलाई चाहिँ हामी होमस्टे दिन्छौँ भनेर वचन दिनुभएको थियो। तर आज त्यो कुराहरू सबै भएको छैन र हामीलाई आशा छ दिनुहुन्छ होला भनेर सरकारमाथि पनि पुरा भरोसा गर्दछौँ। Thank you.